नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज 8 देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज 8 देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
कृष्णसार फलफूल प्रशोधन केन्द्र गुलरियाले करोड़ बढी लगानीमा जुस तथा पिउने पानी उद्योग सञ्चालन गरेको छ। स्थानीय उत्पादनलाई पहिलो प्राथमिकतामा राखी जुस उत्पादन गर्ने लक्ष्य लिएको कृष्णसार फलफूल प्रशोधन केन्द्र गुलरियाले जानकारी गराएको छ। जुस उद्योगमा प्रारम्भिक चरणको लगानी 3 करोड़ नागेको केन्द्रले जानकारी गराएको छ। गुलरिया नगरपालिका 5 मा रहेको कृष्णसार फलफूल प्रशोधन केन्द्रको बुधबार औपचारिक रूपमा उद्घाटन गरेर उद्योगले जुस उत्पादनको काम शुरू गरेको हो। उद्योगको बुधबार 5 नम्बर प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरी र सांसदद्वय तिलक शर्मा, कविराज चौधरीले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। उद्योग स्थापनाले समग्र मुलुकको आर्थिक उन्नतिमा टेवा पुर्याउने र बेरोजगारी समस्याको अन्त्य हुन सघाउ पुर्याउने कार्यक्रममा उपस्थित अतिथिहरूले बताए। स्थानीय किसानको जीविकोपार्जन सहयोग पुर्याउन साना तथा मझौला आय स्तर वृद्धि आयोजनाको उद्योगमा लगानी गरेको उद्योगले जनाएको छ।
सरकारले पछिल्लो समयमा लिएको निर्णयको विरोधमा रहेका यातायात व्यवसायीहरूले विभिन्न आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। यातायात व्यवसायी महासंघ संयुक्त आन्दोलन मूल समिति प्रदेश नम्बर 2 ले वीरगंजमा पत्रकार सम्मेलनको आयोजना गरेर आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। सातवटै प्रदेशमा पत्रकार सम्मेलन गरेर आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने केन्द्रीय समितिको निर्णय अनुसार वीरगंजमा पत्रकार सम्मेलनको आयोजना गरिएको यातायात व्यवसायीहरूले जनाएका छन्। नेपाल यातायात व्यवसायी महासंघ, नेपाल ट्रक यातायात व्यवसायी महासंघ, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघ, नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, ढुवानी व्यवसायी महासंघ नेपाल मिलेर संयुक्त आन्दोलन मूल समिति गठन गरेका छन्।
जिल्ला अदालत पर्साले हुन्नी कारोबारमा संलग्न रहेको आरोपमा पक्राउ परेका दुईजना अभियुक्तलाई कारागार चलान गरेको छ। भारत बिहार घर भई वीरगंज बस्दै आएका 35 वर्षीय रितेश कुमार गुप्ता, पर्साको वीरगंज महानगरपालिका 5 बस्ने 30 वर्षीय विनीत अग्रवाललाई जिल्ला अदालत पर्साले पूर्वपक्षका लागि कारागार चलान गरेको हो। अवैध हुन्नीको कारोबार हुने गरेको सूचनाका आधारमा प्रहरीले गत माघ 28 गते गाडीका पाट पूर्जाका सामानसहित वीरगंज महानगरपालिका वडा नम्बर 15 मा सञ्चालित न्यू दक्षिणकाली अटोमोबाइल्स प्रालीमा छापामारी उनीहरूलाई पक्राउ गरेको हो। सो क्रममा प्रहरीले 56 लाख रुपियाँ नगद, 2 बोरा कागजपत्र, मोबाइल सेट 6 थानसहित उनीहरूलाई पक्राउ गरेको थियो।
नवलपुरको देवचुली सत्रमा घडियाल काव्य उत्सव 2075 हुने भएको छ। 1970 देखि नै दुर्लभ मानिएको अति संकटापन्न जीव घडियाल गोहीको संरक्षणमा टेवा पुर्याउने उद्देश्यले आवानी मिडिया प्रणाली ह्याप्पी एफएम को आयोजनामा घडियाल काव्य उत्सव हुने भएको हो। पिप्रह सामुदायिक होमस्टे मार्को पोलोमा आयोजित कार्यक्रम यही वैशाख 7 र 8 गते 2 दिनसम्म हुने प्रकृतिसँग साहित्य प्रथम प्रदेश नम्बर 4 घडियाल काव्य उत्सवको पत्रकार सम्मेलन गरी तयारी लगभग अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। संचार र साहित्य मार्फत पनि वन र वन्यजन्तुको संरक्षण गर्न सकिन्छ भन्ने एक खालको सन्देश दिन काव्य उत्सवको आयोजना गरिएको जनाइएको छ। साथै नेपाली साहित्यमा नयाँ पुस्तालाई थप अगाडि ल्याउने वातावरणको सिर्जना गर्ने र यसको सम्वर्धनमा टेवा पुर्याउन यस कार्यक्रमको आयोजना गर्न लागि कार्यक्रम संयोजक दिपेश कडेरियाले जानकारी दिए।
गृहमन्त्री रामबहादुर थापा बादलले भ्रष्टाचारलाई उन्मूलन गर्न र एकाधिकार सिन्डिकेट तोड्न सरकारले जस्तोसुकै कठोर कदम चाल्ने चेतावनी दिएका छन्। चितवनको कालिका नगरपालिका स्थित जुटपानी प्रहरी चौकीको शिलान्यास गर्दै गृहमन्त्री बादलले यस्तो चेतावनी दिएका हुन्। यातायातको सिन्डिकेट तोड्ने काम शुरू भइसकेको दोहोर्याउँदै उनले कुनै पनि प्रकारको एकाधिकारका विरूद्ध सरकार गम्भीर र कठोर भएर उत्रने चेतावनी दिए। उनले भने, के मुठीभरको मान्छे मात्र समृद्धि हुने, अरू चाहिँ दरिद्र हुने, यो अवस्थाको हामी अन्त्य गर्न चाहन्छौ। सबैले प्रतिस्पर्धा गर्ने अवसर पाउनुपर्छ, यहाँ कसैको एकाधिकार हुनु हुँदैन, गृहमन्त्रीको भनाइ थियो। भ्रष्टाचार र एकाधिकारका विरूद्ध लाग्न देशैभरिका सुरक्षा निकायहरूलाई स्पष्ट निर्देशन दिइसकेको उल्लेख गर्दै उनले कडाइका साथ लागू गर्न आग्रह समेत गरे।
साझा संचार नेपालको आयोजनामा मंगलसेनमा 9 दिने उद्घोषण र पत्रकारिता तालिम सुरु भएको छ। साझा संचार नेपालका अध्यक्ष मदन खड्काको अध्यक्षतामा भएको तालिम उद्घाटन समारोहमा प्रमुख अतिथि जिल्ला समन्वय समिति अछामका उपप्रमुख टोपबहादुर रावल रहेका थिए। उद्घाटन समारोहमा प्रमुख अतिथिको आसनबाट बोल्दै रावलले स्थानीय सवाल समेट्न र स्थानीय नागरिकलाई सुसूचित पार्नका लागि संचार माध्यम र संचारकर्मीको विकास गर्न जरुरी रहेकोमा जोड़ दिए। कार्यक्रममा बोल्दै कार्यक्रमका विशिष्ट अतिथि मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बोहराले देश र समाजको विकासका लागि पत्रकारिताको भूमिका महत्वपूर्ण हुने बताए। कार्यक्रममा नेपाल पत्रकार महासंघ जिल्ला शाखा अछामका सचिव होम साउद पनि विशिष्ट अतिथि रहेका थिए। कार्यक्रममा अछामका सहायक प्रमुख जिल्ला अधिकारी तुलबहादुर काउचा, अछामका प्रहरी प्रमुख दधिराम नेउपाने लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो।
गृहमन्त्री रामबहादुर थापा बादलले चितवनको विकट शक्तिखोर गाउँपालिका 2 चेपाङ र एक दलित बालबालिकालाई विद्यालयमा भर्ना गराएका छन्। शक्तिखोर स्थित चतुर्मुखी माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा स्थानीय सहनशीला चेपाङलाई कक्षा 3 मा, अर्जुन चेपाङलाई कक्षा 4 मा तथा अपाङ्ग दलित बालिका अञ्जना विकलाई कक्षा 5 मा भर्ना गराएका हुन्। तीनजना विद्यार्थीका आमा बाबु ज्यालादारीमा काम गर्ने गर्दछन्। सो क्रममा बोल्दै गृहमन्त्री थापाले उनीहरू भविष्यका कर्णधार भएकाले उच्च शिक्षा पढेर देशको आर्थिक समृद्धिमा योगदान दिने विश्वास व्यक्त गरे। चेपाङ समुदायमा विद्यालय जाने प्रतिशत अत्यन्त कम छ। यो अभियानले एउटा सन्देश जाने विद्यालयका सहायक प्राध्यापक पूर्ण पुरीले बताए। चितवनको पहाडी भेगका बालबालिका विद्यालय टाढा भएकोले पढ्न नजाने र गए पनि बीचमै छाड्ने गरेको पाइन्छ।
राज्यको जातीय सूचीमा कामी जातिको सट्टामा विश्वकर्मा जाति भन्ने शब्द राखिनुपर्ने लगायतका 10 बुँदे इटहरी घोषणापत्र जारी गर्दै प्रदेश नम्बर 1 स्तरीय विश्वकर्मा भेला सम्पन्न भएको छ। सुनसरीको इटहरीमा गत मंगलबारदेखि जारी प्रदेश स्तरीय विश्वकर्मा भेलाले एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाज गठन सहित 10 बुँदे घोषणापत्र जारी गरेको हो। नवगठित एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजका अध्यक्ष गोपाल लकान्द्रीको हस्ताक्षर रहेको इटहरी घोषणापत्रमा दलित भन्ने शब्द अपहेलित भएकाले सम्मानित शब्द प्रयोग गरिनुपर्ने उल्लेख गरिएको छ। घोषणापत्र सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा समाजका अध्यक्ष लकान्द्रीले मारुनी नाचलाई विश्वकर्माको पहिचानको नाच घोषणा गरिनुपर्ने साथै विश्वकर्मा पूजाका दिन असोज 1 गते सार्वजनिक बिदा दिनुपर्ने लगायतका माग सहितको घोषणापत्र जारी गरेको जानकारी दिए।
बारामा सञ्चालित महिला राष्ट्रिय T20 league क्रिकेटमा एपीएफ नेपाल 38 रनले विजयी भएको छ। मिलन झापाले टस जितेर पहिले एपीएफलाई ब्याटिङ गर्न निम्तो दिएको थियो। एपीएफले ब्याटिङ गर्दै 20 ओभरमा 5 विकेट गुमाई 104 रन बनाउन सफल भएको थियो। एपीएफको तर्फबाट सरिता मगरले सर्वाधिक 33 रन बनाएकी थिइन्। 105 रनको लक्ष्य पछ्याउँदै मिलन क्रिकेट क्लब झापाले 19 ओभर 1 बलमा 67 रन बनाई अल आउट भएको थियो। सर्लाहीका ममता चौधरीले लक्ष्य पछ्याउँदै सर्वाधिक 30 रन बनाएकी थिइन्। एपीएफका बलर सरिता मगरले सर्वाधिक 3 विकेट लिन सफल भएकी थिइन्। आजको खेलमा एपीएफबाट उत्कृष्ट खेल खेलेका सरिता मगरलाई वुमन अफ the match प्रदान गरिएको कलैया क्रिकेट क्लबका सचिव पंकज पाण्डेले बताए।
लायन्स क्लब अन्तर्राष्ट्रियले एभिन्युज टेलिभिजनका पूर्वाञ्चल ब्युरो प्रमुख सचिन पोखरेल सहित नेपालका विभिन्न 3 जनालाई विशेष सम्मान गरेको छ। अमेरिकामा रहेको लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट फर C3 ले सुनसरी र सप्तरीमा आयोजना गरेको वृहद निशुल्क स्वास्थ्य शिविरको समापन कार्यक्रममा लायन्स क्लब अन्तर्राष्ट्रियले ब्युरो प्रमुख पोखरेललाई सम्मान गरेको हो। अमेरिकाबाट आएका प्रतिनिधि रिजन चेयरपर्सन जेम्स भर्गिज र इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले सम्मान पत्र प्रदान गरे। त्यस्तै नेपाल रेडक्रस सोसाइटी इटहरी उपशाखाका सभापति विमल पौडेललाई पनि लायन्स अन्तर्राष्ट्रियको विशेष सम्मान पत्र प्रदान गरियो। अमेरिका स्थित लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट फर C3 का गभर्नर राजेन थापाको विशेष सक्रियतामा सप्तरी र सुनसरीका दुई स्थानमा सम्पन्न निशुल्क स्वास्थ्य शिविरमा अमेरिकाको कैलाश मेडिकल फाउन्डेशनबाट आएका 11 जना चिकित्सक टोली र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आएका स्वास्थ्य प्राविधिकहरूलाई पनि सम्मान गरिएको थियो।
चारवटा गैंडा चीन पठाउन चितवन राष्ट्रिय निकुञ्जले गैंडाको वासस्थानको निरीक्षण सुरु गरेको छ। चितवनका प्रमुख संरक्षक अधिकृत वेद कुमार ढकालका अनुसार धेरै गैंडा रहेका क्षेत्रबाट दुई जोडी बच्चा गैंडा चीन पठाउँदैछ। 1 देखि 2 वर्षका दुई जोडी गैंडा नियन्त्रणमा लिएर केही समय सौरामा बनाइएको बुमामा राखेर चीन पठाउने तयारी गरिएको ढकालले जानकारी दिए। गैंडा नियन्त्रणका लागि उपयुक्त ठाउँ तय भए पनि लठ्याएर गैंडा नियन्त्रणमा लिने निकुञ्जले जनाएको छ। गैंडाको रेकी समाउने तरिका बुमामा राखेपछि त्यसको बानी हेर्नका लागि चीनको गोन्जाओ प्रान्त स्थित सफारी पार्कका सहायक प्रबन्धक याङले बुधबारबाटै निकुञ्जको निरीक्षण सुरु गरेका छन्। निकुञ्जको पश्चिमी सेक्टरमा गैंडाको संख्या बढी देखिएकाले सोही स्थानबाट गैंडा नियन्त्रणमा लिने बताइएको छ। 2073 साल असारमा प्रधानमन्त्री हुँदा केपी ओलीले चीन सरकारलाई दुई जोडी गैंडा उपहार दिने निर्णय गरे अनुसार उक्त गैंडा चीन पठाउन लागि हो।
वीरगंजको घण्टाघर नजिक रहेको बीपी उद्यान पार्कमा रहेको हङकङ बजार हटाउन व्यवसायी तयार भएका छन्। उनीहरूले बुधबारदेखि पसलहरू हटाउन सुरु गरेका छन्। वीरगंज महानगरपालिकाले केही महिना अघि नै तरकारी बजार स्थानान्तरण गरेको भए पनि कपडा खुद्रा बजार हटाउन सकिरहेको थिएन। बुधबार जेसीबी सहित महानगरपालिकाको नगर प्रहरीले बजार तोड्न कसिएपछि व्यवसायीहरू बजार आफै हटाउन तयार भएका थिए। महानगरपालिकाले पटक पटक समय दिँदा पनि व्यवसायीहरूले बजार नहटाएपछि महानगरले तोड्न खोज्दा व्यवसायीहरूले आफै हटाउने आश्वासन दिएको नगर प्रहरी इन्चार्ज प्रभु ठाकुरले बताए। महानगरपालिकाले पटक पटक सूचना निकाल्नुका साथै बजार स्थानान्तरणका लागि व्यवसायीलाई जग्गा समेत दिइसकेको थियो। यातायात संस्थानको जग्गामा खुद्रा व्यवसायीहरूले पसल निर्माण गरिरहेका छन्।
जिल्ला शिक्षा कार्यालय अछामको आयोजनामा जारी भर्ना अभियानका बारेमा विभिन्न सरोकारवाला निकायसँग छलफल भएको छ। भर्ना अभियानलाई थप प्रभावकारी बनाउने उद्देश्यले सरोकारवालासँग छलफल आयोजना गरिएको अछामका जिल्ला शिक्षा अधिकारी झक्कर बहादुर विष्टले बताए। जिल्ला शिक्षा अधिकारी विष्टको अध्यक्षतामा भएको छलफल कार्यक्रममा जिल्ला स्थित संचारकर्मी, शिक्षाको क्षेत्रमा क्रियाशील संघ संस्थाका प्रतिनिधि लगायत सरोकारवालाहरूको उपस्थिति रहेको थियो। जिल्ला शिक्षा कार्यालय र शिक्षाको क्षेत्रमा काम गर्ने क्रियाशील संस्थाहरू save the children, walk Nepal, Seto Guras, UNESCO लगायतले भर्ना अभियान सफल पार्न आवश्यक सहयोग समेत गरिरहेका छन्। भर्ना अभियान सफल पार्न जिल्ला शिक्षा कार्यालय अछामले विभिन्न निकायसँगको समन्वयलाई तीव्र पारेको छ।
वीरगंजमा मंगलबार पूंजी बजार सम्बन्धी जनचेतना अभिवृद्धि प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल धितोपत्र बोर्ड र वीरगंज उद्योग वाणिज्य संघको संयुक्त आयोजनामा कार्यक्रम भएको हो। वीरगंज उद्योग वाणिज्य संघका कार्यवाहक अध्यक्ष गोपाल केडियाको अध्यक्षतामा तथा वीरगंज महानगरपालिकाका कार्यालयका प्रमुख विजय कुमार सरावगीको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा उठेका विविध किसिमका जिज्ञासाहरूको धितोपत्र बोर्डका कार्यकारी अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले समाधान गरेका थिए। कार्यक्रममा बोर्डका उपनिर्देशक नारायण प्रसाद शर्माले धितोपत्र बजार तथा वस्तु बजारका विविध आयामहरू, सीडीएस एन्ड क्लियरिङ लिमिटेडका सुरज कार्कीले डीम्याट खाता आसुवा प्रणाली र 16 नम्बर ब्रोकर कम्पनी प्राइमो सेक्युरिटिजका IT manager सूर्य पौडेलले शेयर कारोबार गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा प्रकाश पारेका थिए।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले नेपालमा जबसम्म श्रमिकहरूको जीवनलाई सुरक्षित र मर्यादित बनाउन सकिँदैन तबसम्म उनीहरूको जीवन स्तर माथि उठ्न नसक्ने बताएका छन्। रेसुङ्गा नगरपालिका गुल्मीको दोस्रो नगरसभाको उद्घाटन गर्दै मन्त्री विष्टले उक्त कुरा बताएका हुन्। वर्षेनी लाखौं युवाहरू रोजगारीका लागि विदेश गएको उल्लेख गर्दै उनले ती पलायन भएका युवा शक्तिलाई रोक्नका लागि नेपालमै रोजगारीको वातावरण कसरी उपलब्ध गराउन सकिन्छ भन्नेमा सरकार गम्भीर रहेको बताए। संविधानले तय गरेको रोजगारीको नीति अनुरूप नेपाल भित्रै उनीहरूलाई रोजगारीको सुनिश्चितता प्रदान गरी अवसर दिन सकेमा नेपाल आर्थिक विकासको समृद्धिमा अघि बढ्ने तर्क गरे। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख दिल्लीराज भूषालले नगरसभामा नगरपालिकाको कार्य प्रगतिसँगै आर्थिक प्रतिवेदन समेत प्रस्तुत गरेका थिए।
सरकारले विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउन थालेको अभियानमा मकवानपुरका युवाले पनि साथ दिने भएका छन्। सरकारको मन्त्री परिषदको निर्णयलाई कार्यान्वयनमा ल्याउनका लागि जिल्ला युवा समिति मकवानपुरले काम थालेको छ। सरकारको निर्णय सरकारकै अंग भएका कारण हामी पनि अभियानमा जुटेको जिल्ला युवा समिति मकवानपुरका अध्यक्ष सन्तोष चौलागाईले बताए। जबसम्म समाज परिवर्तनका लागि शिक्षाको ज्योति गाउँको कुना कुनासम्म पुग्दैन तबसम्म समृद्धि र दिगो विकास असम्भव भएका कारण सरकारको अभियानमा सहयोगी बन्दै जिल्ला तहमा अभियान चलाइएको अध्यक्ष चौलागाईले बताए। अभियानलाई सहयोग पुर्याउनका लागि आफूले मकवानपुरको मनहरी गाउँपालिका साथमा रहेको चेपाङ परिवारको एक सदस्यलाई आधारभूत शिक्षाका लागि आफूले अभिभावकत्व ग्रहण गरेको उनले हेटौडामा मंगलबार पत्रकार सम्मेलन गर्दै जानकारी दिए।
नगरपालिकाबाट जनतालाई प्रवाह गरेका सेवा र भए गरेका विकास निर्माणको बारेमा जानकारी गराउने उद्देश्यले मुसिकोट नगरपालिकाले पहिलो पटक सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेको छ। सोमबार नगरपालिका कार्यालय बासी टक्सारमा आयोजना गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाले हालसम्म गरेका कामहरूको बारेमा प्रगति समीक्षा गर्नुका साथै स्थानीय सेवाग्राहीहरूबाट सुझाव समेत संकलन गरेको छ। सेवा प्रवाहमा पारदर्शिता, विश्वसनीयता र कर्तव्य निष्ठा सार्वजनिक सुनवाई मार्फत सेवाग्राहीहरूमा हाम्रो प्रतिबद्धता भन्ने उद्देश्य सहित कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले नगरपालिका भित्र भए गरेका विकास निर्माणका गतिविधि र प्रगतिको बारेमा जानकारी गराएका थिए। सेवाग्राहीहरूले राखेका जिज्ञासाको जवाफ दिँदै नगर प्रमुख सापकोटाले नगरको विकासमा नगर एक्लैले मात्र होइन सबैको सहभागिता र रचनात्मक सुझावको अपेक्षा गरेको बताए।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।